अहिले हजुरको उमेर चाहिँ कति भयो?
म 78 वर्ष लागेँ।
त्यो बेलाको वीरगञ्ज कस्तो थियो अलिकति सोच्नुहोस् त, कस्तो वीरगञ्ज थियो त्यो बेलामा?
त्यो बेलाको वीरगञ्ज त अब त्यो बेला मेरो बिहा भएर आउँदा त बत्ती पनि थिएन, खालि 6 बजेदेखि 9 बजीसम्म मात्रै आउँथ्यो राति। सबैजना छतमा सुत्ने, घरमा बत्ती रातभरि त नहुने।
हजुर, तपाईँको चाहिँ वीरगञ्जमा रक्तदान गर्ने पहिलो महिला होइन?
पहिलो महिला भनेर पहिलो त भनौँ न, माने धेरै रक्तदान गर्ने पहिलो महिला चाहिँ थिएँ।
कसको उत्प्रेरणाले दिनुभयो रगत?
आफै दिउँ जस्तो लाग्यो। हामीले जेसीहरूले आयोजना गरेको थियौँ कार्यक्रम।
हजुर।
त्यो बेलासम्म ब्लडको यहाँ अवस्था थिएन, किनेर मान्छेले लिन्थे।
त्यस पछाडि नेपाल रेड क्रसमा कहिलेदेखि लाग्नुभयो?
नेपाल रेडक्रसमा 35 वर्ष जति भयो। त्यो जेसिसको अलिकति 4-5 वर्षपछि।
तपाईँहरूको जोडी चाहिँ परेवाको जोडी जस्तै थियो भनेर सबैले चर्चा परिचर्चा गर्थे, कस्तो थियो तपाईँहरूको जोडी?
जोडीभन्दा उहाँले चाहिँ अब कहिले पनि मलाई त्यसरी घरमा राखेर बस्ने वातावरण यति पनि अहिले जति छु उहाँकै प्रेरणाले हो। उहाँले नै मलाई अगाडि बढाउनु खोज्ने, होइन तमा क्षमता छ, जानुपर्छ, गर्नुपर्छ, तिमी सभापति पनि हुनुपर्छ, त्यो उहाँको त्यही नै धारणा थियो। र उहाँले सधैँ लिएर त्यो बेलामा लेडिजहरूलाई लिएर हिँड्ने एकदमै कम थियो।
एउटा महिला सफल हुनलाई चाहिँ उसँग के चाहिने रहेछ?
एउटा त घरको सपोर्ट पनि चाहियो, सपोर्ट भएन र रात दिन किचकिच भयो गऱ्यो भने त गर्न पनि सकिँदैन।
अनि आगामी योजना के छ यहाँको?
अब आगामी योजना भनेको एउटा ब्लड ब्याङ्क बनाउने मेन हाम्रो ऊ हो।
रक्तदान गर्नलाई महिलाहरूलाई उत्प्रेरणा जगाउनलाई के भन्नुहुन्छ यहाँले?
होइन, महिलाहरूलाई त उत्प्रेरणा जगाउनै पर्छ, उहाँहरूले पनि दिनुपर्छ। र अहिले नबढेको होइन, जुन अनुपातमा केही वर्ष अघिसम्म थियो त्यो धेरै नै अहिले बढिसकेको छ। उहाँहरूले दिनु, पहिले त यस्तो स्थिति थियो, श्रीमान छोराहरूले दिन लाछ भने नि उठाएर लानुहुन्थ्यो कतिजनाले, ओहो दिनु हुँदैन, यस्तो कमजोरी हुन्छ, नहुन्न हुन्न भनेर आफ्नो छोराहरूलाई श्रीमानलाई त्यो डोनेसनको चेयरबाट पनि उठाएर लानुहुन्थ्यो।
हजुर, छोरीलाई धेरै पहिला पढाउँदैनथे, अहिले पढाउन थाले, पढाइसकेपछि विकृति पनि आउन लाग्यो भन्ने आरोप प्रत्यारोप लागेको छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो विकृति त अब पढाइले आएको त होइन।
हजुर,
अब मान्छे अलिकति जमानामा यो अनेक थरीको हामीहरू मिडियाहरू पनि छ, त्यसमा पनि देखिन्छ, त्यसले गर्दाखेरि अलिकति होला, त्यसलाई सम्हालेर हिँड्नुपर्छ। विकृति समाजमा हुँदै हुँदैन भन्ने होइन, त्यसलाई चाहिँ सम्हालेर हिँड्नुपर्छ।
यहाँको हालखबर के छ?
ठिक छ।
अहिले पनि तपाईँ युवा अवस्था जस्तै एकदमै कार्यक्रमहरूमा पनि एकदमै समयमै पुग्नुहुन्छ होइन, एकदमै जुझारो जागरको साथ उपस्थित हुनुहुन्छ, यसको राज चाहिँ के होला?
रात त आफ्नो सङ्कल्प हो, आफूले गरेको कार्यक्रममा र कसैले सम्मान गरेर बोलायो भने आफूले जानु आफ्नो कर्तव्य पनि हुन्छ र त्यो कामहरू आफ्नो सबैले सम्मान गरेको ठाउँमा आफूले गइदिँदाखेरि राम्रो हुन्छ, त्यही सोचेर नै अगाडि बढिरहेको छु।
तपाईँ विगत लामो समयदेखि 60 वर्ष, विगत लामो समय 60 वर्षदेखि नै तपाईँ समाजसेवामा एकदम हिँडिरहनु भएको छ होइन, 58-60 वर्षदेखि नै। तपाईँको पहिलेदेखि नै यस्तै हेबिट थियो?
58-60 वर्षदेखि त म त्यति लागेको थिइनँ, तर बानी मेरो स्वभावले हेर्दा चाहिँ सानैदेखि मलाई चाहिँ एउटा सेवाको भावना थियो र म सानैदेखि भन्थेँ म डाक्टर बन्छु, डाक्टर बनेर काम गर्छु भन्ने मेरो एउटा थियो। र घरमा कोही बिरामी भाइ बहिनीहरू बिरामी भयो भने पनि उनीहरूलाई हेर्ने रेख्ने त्यस्तो मेरो स्वभाव चाहिँ थियो।
तपाईँको बाल्य अवस्था कस्तो थियो? कहाँ जन्मिनुभयो?
मेरो जन्म त काठमाडौँ भएको हो, काठमाडौँ ज्ञानेश्वरमा।
हजुर,
र बाल्यकाल त राम्रो थियो, सबै हाम्रो ठुलो फ्यामिलीहरू थियो, परिवार।
हजुरको बुवाको नाम?
मेरो बुवाको नाउँ जगत प्रकाश जङ शाह
हजुर राज खानदानसँग अट्याचमेन्ट हुनुहुन्छ होइन? उहाँहरूको तपाईँहरू आफन्त हो?
हो। रणबहादुर शाहको माइली रानीको छोरापट्टिबाट हाम्रो बुवाहरू हो।
के थियो त्यो बेलामा राज परिवारको, के बताइदिनुहोस् न।
त्यस्तो राजपरिवारको त भएन, अब हामीहरू त अब आफ्नो उसमा देख्ने बेलासम्म त त्यति भएको थिएन, तर जिबुवाहरू चाहिँ बसन्तपुर दरबारमै राज हुन्थ्यो।
हजुर,
हामी जाँदाखेरि त्यहाँ उहाँहरू त्यहाँ राज हुन्थ्यो, हामी त त्यहाँ बस्न गएनौँ।
जस्तै तपाईँ राज खानदानमा तपाईँको होइन आफ भयो होइन, जन्म भयो तपाईँको, त्यस पछाडि सर्वसाधारण पनि हुन्थ्यो नि त, तपाईँ कहाँ पढ्नुभयो, कसरी तपाईँको हुर्काई पढाइ बढाइ कसरी अगाडि बढ्यो?
त्यो खानदानमा जन्मे तापनि म चाहिँ हुर्किएको चाहिँ मेरो जिजुबुवाको घरमा हो, मुवापट्टिको जिजुबुवाको घरमा, र ज्ञानेश्वरमै हुर्केँ बढेँ।
हजुर
र उहाँ जो मेरो जिजुबुवा हुन्थ्यो बालकृष्णसम्म, त उहाँ चाहिँ एकदमै प्रगतिशील खाल टाइपको र त्यो त्यस्तो खालको बन्धन उसमा बस्ने खालको पनि होइन।
हजुर।
र उहाँ राणाकालमा पनि त्यस विरुद्धमा विद्रोह गरेरै बस्ने खालको भएको हुनाले हामी त्यस्तो किसिममा वातावरणमा चाहिँ हुर्केनौँ।
कस्तो थियो वातावरण?
वातावरण हाम्रो परिवारको राम्रो थियो। जिजुबुवाहरूले चाहिँ हामीलाई एकदमै एउटा राम्रो शिक्षा दिएको भनौँ। हामीलाई त्यसरी विभेद गर्न, मान्छेसँग त्यो गर्न त्यस्तो किसिमको थिएन। र मेरो जिजुबुवा त यतिसम्म कि हामीलाई समेत तपाईँ भन्ने, कसैलाई पनि तिमी नभन्ने, त्यस्तो बानी उहाँको थियो।
हजुर
र त्यो बेला पनि विद्रोह गरेरै के अरे बालकृष्ण शमशेर, त्यो बेलामा त शमशेर थियो, त म शमशेर होइन, म समान हुँ, सबैको समान हुँ भनेर टुँडी खेलमा सबैसँग खाना खाएर अनि शमशेरबाट शेर छोडेर सम राखेको नाउँ, त्यस्तो किसिमको परिवार थियो हाम्रो।
हजुर हजुर। जस्तै यहाँको पढाइ चाहिँ कहाँबाट भयो?
पद्मकन्या स्कुल।
पद्मकन्या स्कुल। साथीहरू कसैको याद आउँछ अहिले?
आउँछ आउँछ।
को को हुनुहुन्थ्यो यहाँको साथी?
साथी थियो मेरो सबभन्दा प्रिय भुवन भन्ने साथी थियो, अहिले ऊ अहिले पनि छ।
हजुर।
उमा थियो, सरिता थियो, सबै थिए साथीहरू।
अनि बच्चैदेखि तपाईँ डक्टर बन्छु भन्नुभएको थियो, अनि किन भन्नु भएन?
भन्थे। परिस्थितिले भएन, बुवा मुवा पनि चाँडै नै स्वर्गीय भयो, त्यसपछि परिस्थिति त्यस्तै भयो, भएन।
हजुर। अनि क्याम्पस पढ्नुभयो?
क्याम्पस पद्मकन्या कलेज
अनि क्याम्पसको साथीहरूसँग भेट हुन्छ अहिले?
थियो। साथीहरूसँग त्यति भेट हुनु, अलि धेरै भेट हुने त मेरो भुवनसँग हो। आक्कल चुक्कल कहिले कहिले भेट हुन्छ कुनै प्रोग्रामहरूमा, काठमाडौँ गएको बेलामा, त्यस्तो बेलामा त भेट हुन्छ, नत्र भने त्यस्तो भेट हुँदैन।
हजुर। तपाईँले अघि नै भन्नुहुन्थ्यो मेरो ऐश्वर्या रानी पनि साथी हो भनेर, के छ उहाँको बारेमा बताउनुहोस् न।
उहाँ कलेजमा हामीसँगै पढ्ने हो, त्यति बेला हामीसँगै थियौँ, आइएमा पढ्थ्यौँ।
हजुर। कस्तो थियो उहाँको बानी व्यवहार?
एकदम सरल, सिम्पल, एकदमै सबैसँग मिल्ने। त त्यो बेलामा त हामी राणा शाहहरूको धेरै सङ्ख्या पनि थिएन, 4-5 जना मात्रै हुन्थ्यौँ कलेजमा।
हजुर।
यसो लिजर पिरियड भयो भने कोठामा गएर गाउने, सँगै बस्ने, उ गर्ने, त्यस्तो किसिमको व्यवहार थियो उहाँको, एकदमै सरल थियो।
एकदमै सरल है। अनि तपाईँहरू घरमा आउने जाने के थियो?
त्यस्तो घरमा आउनु जाने चलन थिएन त्यो बेला।
के थियो, छोरी मान्छेलाई बाहिर निस्किन मिल्दैन थियो?
निस्किँदैन हामी त्यसरी बाहिर साथीहरूको घरमा धेरै जसो जान्थेनौँ।
स्कुलमा चाहिँ कसले पुर्याउँथ्यो?
स्कुलमा त हामी साथीसँग साथीहरू लिन आउँथ्यो, सँगै जान्थ्यौँ,
हिँडेर कि गाडीमा?
हिँडेरै जान्थ्यौँ। त्यो बेला गाडी कहाँ त्यस्तो बिना प्रचलन थियो र।
थिएन है। अनि पढाउने शिक्षक शिक्षिका मध्ये को बढी हुनुहुन्थ्यो, कस्तो थियो पढाइ त्यो बेलामा?
पढाइ राम्रो थियो, हेडमास्टर साहब हुनुहुन्थ्यो हाम्रो, अहिलेसम्म पनि याद आउँछ, तीर्थराज हेडमास्टर हुनुहुन्थ्यो। उहाँ पुरा कालो ड्रेस लाउने, र अर्को गुरुमा हुनुहुन्थ्यो पुनम भन्ने, उहाँ पनि टिचरहरूले त धेरै नै माया गर्ने।
हजुर
हाम्रो उसको यो प्रेमबदा शान्तिबदाहरू छन् नि, चिन्नुहुन्छ, उहाँको मम्मी नीलकुमारी गुरुमा हुनुहुन्थ्यो, सरोजिनी गुरुमा हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
हजुर। अनि पढाइ एकदमै राम्रो हुन्थ्यो त्यो बेलामा?
पढाइ हुन्थ्यो, राम्रो हुन्थ्यो,
पढाउने शैली कस्तो हुन्थ्यो?
राम्रो थियो, सबैलाई बुझ्ने खालको सबै गरेर पढाउने। अब त्यो बेलामा विद्यार्थी पनि अनुशासित थिए, सबै राम्रोसँग हुन्थ्यो।
त्यो बेलामा विद्यार्थी अनुशासित थिए। अहिले चाहिँ विद्यार्थी कस्तो होला नि तपाईँले कल्पना गर्नुभएको छ?
त्यो बेलाको हेरेर त छैनन् अब त।
छैनन् है।
त्यो बेला त हामीलाई डर लाग्थ्यो नि, गुरुहरूसँग बोल्न पनि डर लाग्थ्यो, त्यस्तो थियो। अब त्यस्तो खालको छैन, अब एउटा खुला वातावरणमा छन्।
बिहा चाहिँ कति सालमा भयो?
मेरो 22 सालमा बिहा भयो,
तपाईँ 22 वर्षको हुँदा बिहा भयो होइन?
22 सालमा।
22 वर्ष थिइनँ, 18 पनि कम्प्लिट भएको थिएन होला।
ए, 2022 सालमा बिहा भयो। बिहा कसरी भयो तपाईँको?
माघी बिहा हो।
अनि बिहा गर्नुभन्दा पहिला हेर्नुभएको थियो?
हेरेको थियो।
हेर्नुभएको थियो? कुराकानी पनि भएको थियो?
त्यस्तो कुराकानी त भएको थिएन, तर सबैसँग परिवारहरूसँग बसेर कुरा मान्छेहरूले अरूले गरे, हामी त के कुरा गर्थ्यौँ,
त्यो बेलामा कुरा गर्न मिल्दैन थियो?
मिल्ने नमिल्ने भन्दा पनि हाम्रो त्यस्तो ऊ नै थिएन नि, बुवा मुवाहरूको अलिकति त्यसरी बोल्ने कुरा गर्नेहरू।
किन लाज लाग्थ्यो? अनि तपाईँलाई पहिलोचोटि चाहिँ कसले भन्यो तिम्रो बिहे हुँदैछ, तपाईँको बिहे हुँदैछ भनेर कसले भन्यो?
मेरो जिजुबुवाले, उहाँको शैली नै फरक थियो।
हजुर।
उहाँले चाहिँ, मेरो जिजुबुवा चाहिँ फोटोग्राफर पनि हो, नाट्यकार पनि हो, चित्रकार पनि हो, हरेक गुण उहाँमा थियो, साहित्यकार पनि हो।
हजुर। हजुर।
अन्त उहाँले चाहिँ तस्बिर सबै आफूले खिच्ने, सबै ठुल्ठुलो र त्यो बेलाको राणा शासनको उसको महाराजाहरूको सबै तस्बिर चाहिँ आफू आफू उसमा आएर खिच्थ्यो। फोटोग्राफर एकदमै नाम चलेको थियो।
हजुर।
त तस्बिर त थुप्रो हुन्थ्यो। त एक दिन दाजु र मलाई राखेर तस्बिर खोजेर यस्तो यस्तो मान्छेको तस्बिर छ एउटा खोजौँ खोइ भनेर खोज्न लगाइसक्यो। खोज्दाखेरि यो पनि होइन ऊ पनि होइन, यस्तो यस्तो छ भनेर भनिदिन्थ्यो, सानो तस्बिर। अनि यो हो भनेर सोद्धाखेरि ए अँ हो कस्तो छ भनेर सोधिसक्यो। त्यो मैले केही पनि जवाफै दिइनँ, त्यति हो।
ए, तपाईँको बिहा हुँदाखेरि चाहिँ उहाँहरूले एकदमै फोटो खिच्नुहुन्थ्यो होइन? फोटो खिच्दाखेरि चाहिँ अब सबैजनाको फोटो खिचिन्छ नि होइन? राणाको फोटो खिचिन्छ, विभिन्न कार्यक्रमको फोटो खिचिन्छ। तपाईँलाई चाहिँ फोटो हेर्दै जाँदाखेरि चाहिँ यो फोटो कस्तो लाग्छ?
होइन, त्यसमा लुकाएर त्यो तस्बिर राखेर अनि खोज्न लगाएको, मलाई त्यो कस्तो छ भनेर भन्नको लागि छ्या भन्ला कि ऊ भन्ला कि भनेर आफूहरू त्यो डाइरेक्ट सोधेको होइन, त्यसरी कुरा गरेँ।
हजुर। ए, उहाँको पनि फोटो थियो त्यसमा होइन? अनि तपाईँलाई हेर्ने बित्तिकै मन पर्यो कि?
मनपर्ने सनपर्ने त के कुरा, हामीले मैले त्यो हो भने कस्तो छ भने ठिकै छ भने कुरेको भने त्यति हो कुरा।
ए, कस्तो छ, ठिकै छ बिहा भयो होइन? त्यसपछि के भयो, अगाडि कसरी चल्यो?
अगाडि त के हुनु, उही त हो नि, साधारण कहिले परिवारसँग भेटघाट।
अनि उहाँहरू माग्न आउनुभयो कि के थियो चलन त्यो बेलामा?
मेरो सासूले माग्न आइसकेको थियो।
हजुर।
सासूले चाहिँ मलाई यहाँ एउटा मेरो सानो उहाँको बिहा भएको थियो वीरगन्जमै, त्यो उहाँ चाहिँ मावली खलको उहाँहरूको, मेरो सासूको दाईको छोराले बिहा गरेको।
हजुर। हजुर।
अनि त्यो बेला देखिसकेको थियो, अनि त त्यसैले मागेर
तपाईँ धेरै राम्री हुनुहुन्थ्यो होइन त्यो बेलामा?
खै
अहिले त यति राम्री हुनुहुन्छ। अनि तपाईँलाई होइन अब 18 वर्ष पुगे बिहा गर्छु भनेर मनस्थितिमा थियो?
थिएन थिएन, हाम्रो त्यस्तो ऊ नै थिएन,
ए, तपाईँले नाइ यो हुन्न यस्तो भन्न मिल्दैन थियो त्यो बेलामा?
खोइ त्यस्तो भन्ने आँटै आएन।
मनमा चाहिँ के थियो, अलि बिहा गर्न नपाए हुन्थ्यो, अलि पढ्न पाए हुन्थ्यो भनेर?
पढ्ने त इच्छा थियो नि, पछि पनि पढ्न खोजेको थिएँ, तर यहाँ क्याम्पसमा चाहिँ मेरो सब्जेक्टहरू थिएन। त्यो प्र्याक्टिकल मेरो सब्जेक्ट चाहिँ होम साइन्स र साइकोलोजी थियो, त्यसको लागि प्र्याक्टिकल चाहिने, यहाँ कलेजमा त्यसको व्यवस्थै थिएन प्र्याक्टिकलहरूको, त्यसले गर्दाखेरि पनि पढ्न पाइनँ।
हजुर। हजुर।
मेरो उहाँ पनि पढ्दै हुनुहुन्थ्यो बिएमा, रात्रि कलेज थियो फेरि त्यस ठाकुराममा, पहिले त त्रिजुद्धमा थियो, पछि ठाकुराममा सर्यो, रात्रि कलेज थियो।
कहाँ थियो? ए, रात्रि कलेज थियो? ए, रात्रि कलेज पढ्नुहुन्थ्यो उहाँ चाहिँ?
म पढिनँ, उहाँ चाहिँ दिनभरि त अफ मलेरियामा।
ए जब गर्नुहुन्थ्यो होइन? बिहा गरेर आउनुभयो होइन? बिहा गरेर आइसकेपछि चाहिँ माइती र घरमा के फरक हुँदो रहेछ?
खै त्यस्तो फरक त केही भएन, अलिकति अब जस्तै पनि आफ्नो जन्मघर छोडेको त भइहाल्छ, दाइ बहिनीहरू सबैलाई सम्झिन्छ, तर त्यस्तो मेरो सासू चाहिँ त्यस्तो खालको होइसिन्थेन, महिला सङ्गठनको अध्यक्ष पनि भइराखेको, त्यो कारणले गर्दा पनि भएन।
हजुर। हजुर।
मेरो दाजुले पनि अब हामीहरू त एकदम स्वतन्त्र विचार गरेको घरको परिवारको मान्छे, कसैलाई बन्देजमा नराख्ने जस्तो भएको परिवार भएको हुनाले मेरो दाजुलाई त त्यो बेलामा जेलमा थियो, यो उसमा उसको काङ्ग्रेसको उसको भएको नेताहरू विद्यार्थी नेताको भएर जेलैमा थियो ऊ।
हजुर। हजुर।
त्यो जेलमा उसलाई यसरी बहिनीलाई माग्न आएको छ ऊ भनेर त्यहाँ खबर पुऱ्याएपछि के छ कसो छ भनेर मलाई पछि दाजुले सुनाएको। सोद्धाखेरि सासू महिला सङ्गठनमा छ, काम उसको अध्यक्ष छ भनेर भनेपछि ए हुन्छ, बहिनीलाई त बन्धन हुँदैन, स्वतन्त्र हुन्छ, मैले न घर सोधेँ न सम्पत्ति केही सोधिनँ, मैले त्यस्तो दबाफ दिएँ भन्थ्यो दाजुले। त्यस्तो किसिमको वातावरण थियो हाम्रो।
हजुर। अनि काठमाडौँमा जन्मेको मान्छे है, काठमाडौँमै हुर्केको, पढाइ पनि त्यहीँ भएको, वीरगन्ज भनेपछि तपाईँलाई कता कता म अब कहाँ जाने भएँ जस्तो लागेन?
त्यो त लाग्छ नि, लाग्यो,
डराउनु पनि भएको थियो कि?
डरै भनौँ, त्यो त डर त भइहाल्छ नि जस्तै फेरि।
त्यसपछि बिहेपछि चाहिँ तपाईँ कहिले बाहिर निस्किनु भयो घरबाट?
कहिले भनेर अब त्यस्तो घर बिहा भएको 7-8 महिनापछिदेखि नै म स्कुलमा काम गर्न थालेँ, गर्ल्स स्कुलमा, कन्या स्कुलमा।
हजुर।
त्यो बेलामा मेरो के अरे सासूलाई चाहिँ यो शङ्करलाल केडियाजी हुनुहुन्थ्यो नि, उहाँले चाहिँ जहिले पनि पढेको बुहारी ल्याएर पनि बुहारीलाई पढाउनु नल्याउनु, त्यो बेला टिचरको त कमी थियो, महिला शिक्षिकाहरू थिएनन्, भर्खरै हाई स्कुल भएको थियो त्यो स्कुल।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यो कारणले गर्दाखेरि बुहारीलाई यहाँ ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भनेर जोड दिइरहनु हुँदो रहेछ।
हजुर।
अनि उहाँले लगेर मलाई त्यहाँ पढाउनु लगाएछ।
हजुरले कन्या स्कुलमा पढाउनु भयो, कति वर्ष पढाउनु भयो?
5 वर्ष 5.5 वर्ष जस्तै पढाएँ मैले।
अनि आफू पढेको त्यसपछि आएर पढाएको के फरक पाउनु भयो? गुरु आफू पहिला होइन शीर्ष बनेको र यहाँ पछि आएपछि गुरु बन्नुभयो।
सुरुको दिनमा त अलिकति पढाउनु धक पनि लाग्यो, त्यस्तो अब कहिले बाहिर ननिस्केर गएको।
हजुर।
तर पछि पछि हाम्रो हेडमिस्ट्रेस हुनुहुन्थ्यो मन्जु सिंह, उहाँ पनि एउटा परिवारकै सदस्य हुनुहुन्थ्यो र उहाँहरूकोसँगको सबैले सामान्य हुँदै गयो, त्यस्तो केही भएन।
हजुर।
र सबैले मलाई माया पनि गर्थे, राम्रो गर्थे। शिक्षक प्रतिनिधि बनाएर पनि पठाएको थियो। त्यो बेलामादेखि नै म शिक्षक प्रतिनिधि थिएँ व्यवस्थापन समितिको, सबैले मान्थे।
हजुर। त्यो बेलामा वीरगन्जमा अब तपाईँलाई होइन भाषाको समस्या कतिको भयो?
भाषाको समस्या त अब हुने नै भयो,
हजुर।
त्यति हामीलाई बाहिर बोल्नु पनि पर्थेन, स्कुलमा त नेपालीमा भइहाल्थ्यो, त्यस्तो बिना भोग्न त परेन। अब बाहिर गएर बाहिरको मान्छेहरूसँग कुरा गर्नु पनि पर्थेन। पछि पछि आफै सिक्दै गयो। घरमा सबै काम गर्नेहरू सबै नेपाली नै थिए।
अनि त्यो बेलाको वीरगन्ज कस्तो थियो अलिकति सोच्नुहोस् त, कस्तो वीरगन्ज थियो त्यो बेलामा?
त्यो बेलाको वीरगन्ज त अब त्यो बेला मेरो बिहा भएर आउँदा त बत्ती पनि थिएन, खालि 6 बजेदेखि 9 बजीसम्म मात्रै आउँथ्यो राति
बिजुली बत्ती।
बिजुली बत्ती।
हजुर।
त्यो काठमाडौँबाट आएको वीरगन्जमा गर्मी 6 बजेदेखि 9 सबैजना छतमा सुत्ने, घरमा बत्ती रातभरि त नहुने, छतमा सुत्ने।
हजुर।
दिउँसो चाहिँ हलमा ठुलो हल थियो, त्यसमा सबैजना सुत्ने, पङ्खा चलाउने त्यस्तो चलन थियो।
हजुर। दिउँसो चाहिँ बत्ती आउँथ्यो?
दिउँसो आउँथेन, पङ्खा चलाउने मतलब हाते पङ्खा ठुलो त्यो बनाएर राखेको थियो, अनि एकजनाले चाहिँ चलाउने अनि सबै सुत्ने
हजुर। एकजना भनेको चलाउने मान्छे राखेको थियो?
मान्छे राखेको थियो। उनीहरूले त्यो पङ्खा हल्लाउने, त्यो तानेर डोरीले, अनि त्यसरी सुत्ने गर्थे।
हजुर। तपाईँहरू त हुने खाने होइन बडाको घरमा त्यस्तो थियो, निमुखाहरूको घरमा चाहिँ कस्तो अवस्था थियो?
केही पनि थिएन नि, बत्ती नै थिएन त, अँध्यारो टुकी बालेर बस्ने जमाना त थियो नि त्यो बेला त। तर बिहा भएर पहिलो वर्ष एकको यस्तै 8-9 महिनामा बिहा बत्ती आउनु सुरु भयो।
अनि वीरगन्जमा टाँगा चल्थ्यो होइन, के के चल्थ्यो पहिलाको, के के थियो भनिदिनुहोस् न।
त्यही त हो नि, टाँगा हो, धेरै जसो त टाँगाकै चलन थियो, अरू त रिक्सा हो, अरू त मोटरसाइकल भने त धेरै कम
हजुर। हजुर। तपाईँहरू आवत जावत केमा गर्नुहुन्थ्यो?
रिक्सामा।
अनि तपाईँको कतिपय समाचारमा पनि सुन्छौँ र हामीले पनि लेखेका छौँ होइन, र विभिन्न कार्यक्रममा तपाईँलाई सम्मानहरू गर्दा पनि हामीले हेर्न पाएका छौँ। तपाईँको चाहिँ वीरगन्जमा रक्तदान गर्ने पहिलो महिला होइन,
पहिलो महिला भनेर पहिलो त भनौँ न, माने धेरै रक्तदान गर्ने पहिलो महिला चाहिँ थिएँ। पहिलो
पहिलोचोटि दिँदा तपाईँलाई कसको उत्प्रेरणाले दिनुभयो रगत?
आफै दिउँ जस्तो लाग्यो। हामीले जेसीहरूले आयोजना गरेको थियौँ कार्यक्रम, त्यो बेलासम्म ब्लडको यहाँ अवस्था थिएन, किनेर मान्छेले लिन्थे।
हजुर।
वरिपरि हस्पिटल बाहिर रिक्सावालाहरू, टाँगावालाहरू, उनीहरूले व्यवसाय जस्तो थियो उनीहरूको।
हजुर।
त्यो बेलामा बन्द गर्दाखेरि उनीहरूको आक्रोश पनि धेरै खप्यो मान्छेले कि हाम्रो रोजीरोटी बन्द भयो भनेर। तर त्यसरी बाहिरको मान्छेहरूको दिँदाखेरि त कुनै रोग पनि हुनसक्छ, के हुनसक्छ, त्यस्तो हुन्थ्यो। पैसाले किनेर रगत दिन्थे।
कति पैसामा किन्थे?
अब मान्छेलाई जरुरत अनुसार लिन्थ्यो होला, अब कतिमा 100-200 दिन्थ्यो होला।
अनि त्यो रगत चाहिँ कसले लिन्थ्यो त?
जसलाई चाहियो उसले मान्छे खोज्यो, लग्यो, डाक्टर हस्पिटलमा दिन लगायो, के पनि हुन्थेन।
अनि चेकहरू केही पनि हुन्थेन त्यो बेलामा होइन? अनि तपाईँले सुरुवात गर्नुभयो, कहाँ दिनुभयो पहिलो?
पहिले हाम्रो एउटा ब्लड ब्याङ्क खोल्यो।
हजुर।
ब्लड ब्याङ्क भनेर ब्याङ्क किसिमले राख्ने थिएन, जसलाई चाहियो त्यसमा हामीले चेक गराएर राखेको थियौँ कुन ग्रुपको हो भनेर।
हजुर।
अनि त्यो ग्रुपको अनुसारको अब कसैलाई चाहिएको खबरमा त्यहाँको कर्मचारीहरूले खबर गर्थ्यो। त्यहाँ एउटा पहिला मेडिकलमा उसमा रगतको उसमा टेक्निसियन आउनुभएको थियो, लेडिजै थियो, अम्बिका हो उहाँ, अम्बिका छेत्री श्रेष्ठ के हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो। त उहाँले चाहिँ अब त्यहाँ काम गर्ने अरू पनि थिए, शेखर भन्ने एउटा शिरपुरकै पनि थियो, र उहाँहरूले खबर गर्नुहुन्थ्यो यस्तो यस्तो छ मान्छे, फलानु छ, फलानु ठाउँमा छ, जाऊ भनेर।
हजुर।
अनि जसलाई चाहिएको छ उहाँहरू आउनुहुन्थ्यो खोज्दै, जसलाई चाहियो जुन ग्रुप मिल्यो भने जसको आउनुहुन्थ्यो।
हजुरबाटै। अनि तपाईँलाई घर परिवारले चाहिँ रगत दिनु हुँदैन, कमजोरी होइन्छ भनेर तपाईँलाई मतलब रोक लगाएनन्?
त्यस्तो रोक त लाउने कोही भएन। अब उहाँले त कहिले पनि त्यस्तो मलाई गरेको कुरामा रोक लाउने होइन, उहाँ पनि आफै नै ब्लड दिने गर्ने खालको मान्छे हो, तर सुगर भएको हुनाले उहाँले दिन त सक्नु भएन।
हजुर।
र मलाई रोक त कसैकोबाट भएन, तर परिवारको अरू सदस्यहरू पनि हुन्छ नि भने, ओहो यत्रो पनि रगत दिइरहेछौ, तिमीलाई पछि थाहा हुन्छ कमजोरी हुन्छ, किन दिइराखेको भन्ने हुन्थ्यो। रोक चाहिँ होइन, यस्तो सधैँ दिइरहन्छ किन दिएको भनेर त भन्थ्यो नि।
हजुर। नदेऊ भनेर सम्झाउनुहुन्थ्यो होइन? अनि तपाईँलाई त्यो बेलामा मोबाइल पनि थिएन, फोन गर्दैन थिए, घरमै लिन पुग्थे?
अब घरमा फोनको ल्यान्डलाइन पनि थिएन, मोबाइलको त कुरै नगरौँ, ल्यान्डलाइन पनि हामीले राखेको थिएन, एकदमै कम मात्रामा थियो पहिले पहिले त।
हजुर। हजुर।
अनि त्यसैले घरैमा पनि आउँथ्यो,
घरमा आउँथे अनि तपाईँ रिक्सा चढेर गएर दिनुहुन्थ्यो।
दिन्थेँ। रिक्सा पछि उहाँको मोटरसाइकल भएपछि मोटरसाइकलमा जेमा मिल्यो त्यसमा जान्थ्यो।
अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो हजुरको श्रीमान?
श्रीमान त भने मलेरियामा काम गर्ने पहिले त सुरुमा, त्यसपछि के अरे जनकपुर सरुवा भएर उहाँ हस्पिटलमा भयो।
हजुर। हजुर।
त्यसपछि अनि छोडेको पछि त्यहाँ प्रोजेक्ट थियो नक्जा ट्रिज भनेर जनकपुरमा एउटा प्रोजेक्ट थियो, मेरो जेठाजीको कम्पनीले त्यसमा ठेक्का पायो, त्यसमा काम गर्न सुरु गरेर त्यहाँबाट छोडेर बस्यो।
हजुर। अनि खेलाडी पनि हुनुहुन्थ्यो भन्नुहुन्थ्यो नि, के के?
खेलाडी त सुरुदेखि नै उहाँ खेलाडी हो। सुरु ब्याडमिन्टन हाम्रै घरमा हुन्थ्यो, त्यो जुन एपार्टमेन्ट बनेको ठाउँ छ नि, त्यहाँ कोर्टै ब्याडमिन्टनको कोर्ट बनाएर राखेको थियो, सिमेन्टेड, सबै मान्छे खेल्न आउँथे, सबैजना उहाँहरू खेल्नुहुन्थ्यो ब्याडमिन्टन।
हजुर।
सुरुदेखि नै मेरो बिहा हुनुभन्दा पहिलेदेखि नै उहाँ खेलाडी हो, फुटबल, ब्याडमिन्टन सबै, टेबल टेनिस सबै खेल्ने। अनि फुटबल चाहिँ पछि उहाँको चाहिँ यो घुँडाको त्यो डिसलोकेट भएछ, त्यसपछि फुटबल खेल्न चाहिँ छोडेको, त्यो घुँडा मोड्न नहुने भएको थियो। तर ब्याडमिन्टन यिनीहरू खेल्ने
हजुर। हजुरको श्रीमानसँग ब्याडमिन्टनहरू खेल्ने होइन, खेलाडीहरू अहिले पनि हुनुहुन्छ?
धेरै कम, अब त उहाँको साथीहरू धेरैजना कमै छन्, अब
सबैजना बितिसक्नु भयो होइन?
बितिसक्नु भयो।
अनि त्यो दिन सम्झिँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
त्यो दिन अब के भन्नु, अनुभूति त राम्रै छ नि। अब उहाँहरू सबै जम्मा भएर खेल्ने, अब त्यो खेल्ने ठाउँमा त हामी जाँदा पनि जान्थेन। पहिले त हाम्रै घरमा उता ओम आश्रममै त्यहाँ ग्राउन्डमा खेल्थ्यो त्यसै।
हजुर।
अनि पछि हामी यता सरेपछि चाहिँ त्यहाँ ब्याडमिन्टनको कोर्टै बनाएर सबैजना आएर खेल्ने गर्न थालेको। क्रिकेट क्लब थियो, वीरगन्ज क्रिकेट क्लब भनेर खोलेको।
हजुर।
अन्त क्रिकेट हरेक टुर्नामेन्टहरू भइरहन्थ्यो, मोतिहारी बेतियाबाट मान्छे आउने, उहाँहरू जाने, त्यस्तो क्रिकेट पनि टुर्नामेन्ट भइरहन्थ्यो। फुटबल खेला यहाँ सञ्चालन हुन्थ्यो, महेन्द्र गोल्ड कप, त्यसमा सबै एकदम अग्रणी भएर आफ्नो भूमिका फुटबल खेलाउने, म्यानेजमेन्ट गर्ने पनि उहाँहरूले गर्ने, त्यस्तो खेलमा धेरै नै रुचि थियो।
तपाईँको छोराछोरी चाहिँ कतिजना?
दुईजना छ, एउटा छोरा एउटा छोरी।
उहाँहरू कहाँ पढ्नुभयो?
पहिले त वीरगन्जमा पढ्यो, त्यसपछि अब अलि दिन छोरा जनकपुरसँगै गयो त जनकपुरै पढ्यो जहाँको, अनि पछि चाहिँ काठमाडौँमै पढेको हो।
हजुर। छोरी पनि?
छोरी पनि छोरा पनि। छोरी सेन्ट जेभियर सेन्ट मेरिजमै पढ्यो, अनि छोराले चाहिँ सेन्ट जेभियरमा सिट भएन, मिलेन, अनि आनन्दकुटीमा गएर पढेको हो।
हजुर। तपाईँ विगत धेरै वर्षदेखि नै विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ होइन? के केमा आबद्ध हुनुभयो? पहिला सुरुमा घरबाट निस्केपछि केमा आबद्ध हुनुभयो होइन? अहिलेसम्म तपाईँले हातमा गन्न सक्ने कतिवटा सङ्घ संस्थामा आबद्ध हुनुभएको छ?
कतिवटा भनौँ अब। पहिले म एउटा सुरुमा त मैले कन्या स्कुलमै शिक्षक सङ्घको प्रतिनिधि भएर काम गरेँ।
हजुर।
त्यसपछि चाहिँ अब स्कुलपछि म 5-6 वर्षपछि राष्ट्र ब्याङ्कमा गएँ।
हजुर।
राष्ट्र ब्याङ्कमा त्यो बिचमा चाहिँ म सामाजिक सेवापट्टि थिइनँ,
हजुर।
राष्ट्र ब्याङ्कमै गएँ, राष्ट्र ब्याङ्कमा काम गरेँ। त्यहाँ पनि सबैले मलाई माया गर्नुहुन्थ्यो। त्यहाँ मैले उत्कृष्ट कर्मचारी भनेर 125 जनामा 2 जनाले पाएको थियो, त्यसमा मैले पनि पाएको थिएँ।
हजुर।
त्यो यादव प्रसाद पन्त गभर्नर हुनुहुन्थ्यो, उहाँले मलाई सम्मान गर्नुभएको थियो उत्कृष्ट कर्मचारीको रूपमा। र त्यहाँ राष्ट्र ब्याङ्कमा पनि हाम्रो पर्मानेन्ट चाहिँ थिएन, पर्मानेन्ट थिएन।
हजुर।
अनि पछि उहाँको जनकपुर सरुवापछि म जनकपुरै गएँ, 2-4 वर्ष त्यहाँ बसेँ। त्यसपछि हामी एकदमै पश्चिम गयौँ। अब त्यो उहाँलाई त्यसमा काम गर्न इच्छा पनि लागेन।
हजुर।
अनि पश्चिममा हाम्रो आफ्नो खेतहरू थियो त्यहाँ, अब चौमाला भन्ने ठाउँमा थियो हाम्रो।
हजुर।
अनि त्यहाँ गएर त्यो जङ्गलको बाटो बैलगाडामा जानुपर्ने त्यस्तो थियो, तर हामीले ट्र्याक्टरै लिएर यहाँबाट गएको थियौँ। ट्र्याक्टरमै के अरे जाने आउने पनि गर्थ्यौँ। त्यो
कति दिनमा पुग्नुहुन्थ्यो?
3 दिन लाग्थ्यो, लखनऊ भएर जानु पर्थ्यो।
हजुर।
अनि त्यो लखनऊबाट
इन्डियाको लखनऊ भएर जानु पर्थ्यो?
लखनऊ भएर, त्यस बेला त बाटै थिएन नि। अनि लखनऊ भएर अनि काठगोदाम एक्सप्रेस समातेर ग्वारीफन्टा बोर्डर थियो यो हाम्रो नेपालको।
हजुर।
अनि त्यहाँ धनगढी, त्यहाँबाट धनगढी जान्थ्यो। धनगढीबाट कि ट्र्याक्टरमा कि बैलगाडामा चाहिँ चौमाला जान्थ्यो। 6 घन्टा लाग्थ्यो। ट्र्याक्टरमा भए 3 घन्टा, त्यहाँ भए 6 घन्टा। जङ्गलै जङ्गलको बाटो, नाउै जाली जङ्गल बन्ने थियो। मान्छेलाई त्यसमा त बाँधेर पैसाहरू लिएर आएछ, मान्छेले धान सान बेचेर आउँछ नि, त्यस्तो बेलामा बाँधेर लुट्ने त्यस्तो खालको थियो।
हजुर। अनि त्यहाँ कति वर्ष बस्नुभयो?
त्यहाँ पनि 3 वर्ष जति बसेँ।
त्यसपछि फेरि वीरगन्ज आएको?
त्यसपछि अब बच्चाहरू पनि अब स्कुल काठमाडौँ, त्यहाँबाट ल्याउन आउनु पनि गाह्रो।
हजुर।
अनि त्यहाँपछि अनि वीरगन्जै आएँ, अनि वीरगन्ज आएर बसेँ,
तपाईँ धेरै ठाउँमा घुम्नुभयो तर वीरगन्जको मायाले छोडेन होइन?
छोडेन, वीरगन्जै आएँ। अनि वीरगन्जमै उहाँको ह्युम पाइप खोलेको थियो, ह्युम पाइपमा बसिन्थ्यो।
हजुर।
अनि 78तिर चाहिँ जेसिज खुल्यो।
हजुर।
जेसिज माने खुल्न त पहिले पनि खुलेको थियो, तर बिचमा निष्क्रिय भएको थियो। र पछि त्यो बेला मेरो जेठाज्यू पनि जेसिजमा, र उहाँ चाहिँ काठमाडौँमा भएको हुनाले नेपालको यहाँ खोल्नु पऱ्यो, वीरगन्जमा फेरि चलाउनु पऱ्यो भनेर लागेको पऱ्यो। त्यो बेलामा खुलेपछि त्यहाँबाट जेसिजमा लागेँ।
हजुर।
र पहिलो एकदम सक्रिय रूपमा लागेको त जेसिजै हो वीरगन्ज।
जेसिस। त्यस पछाडि नेपाल रेड क्रसमा कहिलेदेखि लाग्नुभयो?
नेपाल रेडक्रसमा 35 वर्ष जति भयो। त्यो जेसिजको अलिकति 4-5 वर्षपछि
अहिले तपाईँ उपसभापति हुनुहुन्छ होइन नेपाल?
उपसभापति छु। अब क्षयरोगमा पनि भइयो, नेत्र ज्योति सङ्घको अध्यक्ष भएँ यहाँ वीरगन्जको।
हजुर।
विभिन्न सङ्घ संस्था, स्कुलको म्यानेजमेन्ट कमिटीहरू, डिएभी, सुन्दरवन रामकुमार, त्रिजुद्ध, सिद्धार्थमा त अहिले पनि छु। यस्तै सबै म्यानेजमेन्ट कमिटीहरूमा पनि बसेँ। अरू विभिन्न सङ्घ संस्थामा लागेँ। यहाँ त्यो बेलामा त लेडिजहरू त एकदमै कम थियो, त्यति हुँदै हुन्थेन।
हजुर।
त हामी थियौँ त केही मात्रामा, त्यही लेडिजहरूलाई हरेकमा बसियो। कति गर्ने, मेरो बायोडाटामा छ नि त।
त्यो बेलामा तपाईँहरूले चाहिँ काम गर्नुहुन्थ्यो तर अब एकदमै गन्ने मन्ने काम गर्नुहुन्थ्यो होइन, मन लगाएर काम गर्नुहुन्थ्यो। अहिले महिलाहरू पनि बाहिर निस्केका छन्, काम गरेका छन् होइन। पहिलाको महिलाले गर्ने काम र अहिलेमा तपाईँले चाहिँ के फरक पाउनुहुन्छ, के लाग्छ?
होइन, अहिले त उहाँहरूले एकदम राम्रोसँग स्वतन्त्र भएर आफूले एक्लै एक्लै पनि गरिरहनु भएको छ। त्यो बेला हामी जुन एउटा रेपुटेड सङ्घ संस्थाहरू थियो त्यसमा लागेको थियौँ, आफैले खोलेर बसेको थिएनौँ। त्यो अनुसारले अब वीरगन्ज जेसिजमा पहिलो महिला अध्यक्ष पनि भएँ। त्यहाँ त सबैजना थियो, महिला मात्रै होइन, अध्यक्ष भएँ, राष्ट्रिय उपाध्यक्षसम्म हुन पुगेँ र राष्ट्रिय अध्यक्षको लागि पनि उम्मेदवार भएको थिएँ, तर उम्मेदवारमा म आउन सकिनँ।
हजुर। हजुर
त्यो बेला 5-5 जनाको क्यान्डिडेट थियो र काठमाडौँले जित्यो। उहाँले चाहिँ मलाई जसरी हुन्छ अगाडि बढाउनै कोसिस गरेको हुनाले म राष्ट्रिय अध्यक्षसम्म पनि लडेँ र 37 जिल्ला चाहिँ म घुमेको छु। राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएर हामीलाई चाहिँ जिल्लाहरूको जिम्मा दिन्थ्यो निरूपित उपाध्यक्ष भनेर।
हजुर।
एसएनबिपीको इबिपीको नाताले ठाउँ ठाउँमा गएर सबै सम्मेलनहरू गर्ने उ गर्ने गरेर घुमेँ, म गएँ र उत्कृष्ट अध्यक्ष, उत्कृष्ट महिला जेसी, उत्कृष्ट च्याप्टर सबै पुरस्कार पनि जेसीबाट मैले पाएको छु।
तपाईँको घरमा हेर्दा पुरस्कारको भण्डारण छ, त्यति धेरै पुरस्कार छ, सम्हालेर राख्नुभएको छ होइन? कस्तो लाग्छ कुनै दिन एक्लै बसेर त्यो पुरस्कारहरू हेर्दा, हिजोको दिनहरू सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
हेर्छु अब अहिले अब छ जो छ आफ्नो विगतको सम्झनाहरू राखेको छु, पछि लाग्छ यो कहाँ जाला, कसरी राख्ला यो भन्ने लाग्छ कि मनमा।
अहिले पनि तपाईँ विभिन्न कार्यक्रममा समयमै पुग्नुहुन्छ होइन? एकदम हँसिलो अनुहार लिएर जोसिलो जाँगरको साथ तपाईँ टक्क टाइममै 7 बजे भनेको छ भने 7 बज्नलाई तपाईँले 1 मिनट पनि बाँकी नरहँदै पुगिहाल्नुहुन्छ, 7 बज्नलाई 2 मिनट अगाडि नै पुग्नुहुन्छ होइन? यस्तो टाइमको एकदमै ध्यान दिँदाखेरि चाहिँ आफू कहाँसम्म सफलता र यो समयलाई होइन एकै ठाउँमा मिलाएर हेर्दाखेरि चाहिँ यो दुईटाले चाहिँ सफलतालाई कसरी सम्हाल्छ जस्तो लाग्छ यहाँलाई?
समयमा पुग्ने त हामी सकभर कोसिस गर्छौँ, त्यसो हुन्छ पनि, तर कहिले कहिले अब समयमा पुग्यो घन्टौँ कुरेर बस्नु पर्दा दिक्क लाग्छ।
हजुर
अनि हामीले चाहिँ एकचोटि प्रजातन्त्र विकास विचार समाजको पनि हामी कार्यकारिणी समिति, म कोषाध्यक्ष थिएँ, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यो बेलामा पनि एउटा कार्यक्रम गरेको थियौँ लोकराज बराललाई बोलाएर।
हजुर हजुर
अब जहिले पनि कार्यक्रम गर्यो, चिफ गेस्टले बोल्ने बेलामा त मान्छे नै नहुने, सबैलाई बोल्न दिनुपर्ने, सबैलाई गर्नुपर्ने। अब यो भएन, मेन हामीले काठमाडौँदेखि ल्याएको छौँ भने उहाँको सुन्नु पर्यो भनेर हामीले खालि एउटा अध्यक्षले स्वागत भाषण गरेर उहाँलाई नै बोल्न दिएको थियो। रिसाए पनि के मान्छे साथीहरू हामीलाई बोल्न दिएन भनेर, तर ए बाबा सबैको त हामीले सुनिराखेकै छौँ, उहाँको सुन्नको लागि आएको छौँ भने उहाँलाई समय दिनु पर्यो भनेर हामीले त्यो किसिमको कार्यक्रम पनि गऱ्यौँ।
हजुर हजुर हजुर।
तर अब त्यो मान्छेले त्यो बेला कसै कसैले सराहना पनि गरे, कोही रिसाए पनि। अब समयमा पुग्नु त हुन्छ, तर कहिले कहिले सकिँदैन पनि, समयमा सधैँ त पुग्न सक्छु भनेर म ठोक्न पनि सक्दिनँ। कहिले के बाध्यता हुन्छ, कहिले अरू कार्यक्रम भएबाट जानुपर्ने हुन्छ, त्यसले गर्दा कतिमा त कहिले ढिलो पनि पुगिन्छ, तर सकभर समयमा पुग्ने प्रयास गर्छु।
अहिले तपाईँ वीरगन्जमा कोसँग बस्नुहुन्छ?
एक्लै छु म,
कसले खानाहरू बनाइदिन्छ, के छ तपाईँको?
खाना त म आफ्नो आफै बनाउँछु, अरू सबै तयार गर्ने यताउति बनाउने राख्ने गरिदिन्छन् छ सहयोगी मान्छेहरू।
हजुर।
अनि त्यो काम ऊ चाहिँ म एक्लै नै छु।
तपाईँहरूको जोडी चाहिँ परेवाको जोडी जस्तै थियो भनेर सबैले चर्चा परिचर्चा गर्थे, कस्तो थियो तपाईँहरूको जोडी?
जोडीभन्दा उहाँले चाहिँ अब कहिले पनि मलाई त्यसरी घरमा राखेर बस्ने वातावरण यति पनि अहिले जति छु उहाँकै प्रेरणाले हो। उहाँले नै मलाई अगाडि बढाउनु खोज्ने, होइन तँमा क्षमता छ, जानुपर्छ, गर्नुपर्छ, तिमी सभापति पनि हुनुपर्छ, त्यो उहाँको त्यही नै धारणा थियो। र उहाँले सधैँ लिएर त्यो बेलामा लेडिजहरूलाई लिएर हिँड्ने एकदमै कम थियो, आफ्नो मिसेसलाई लिएर हिँड्ने पार्टी पारिवारिक भोजहरूमा भने बेग्लै कुरा हो बाहिर चाहिँ, तर हामी सधैँ हुन्थ्यौँ त सबै जिल्ला खान्थे, कसरी यिनीहरू यसरी हिँडिरहेछन् पनि भन्थे।
हजुर।
तर हामी उहाँले सधैँ सुरुदेखि नै मलाई चाहिँ त्यसरी लिएर हिँडेको हो।
उहाँ स्वर्गवास हुनुभएको कति वर्ष भयो?
11 वर्ष हो।
त्यस पछाडि तपाईँ एक्लिनु भयो होइन?
एक्लै भएँ। अब काठमाडौँ बस्नु मन लागेन,
किन मन लागेन?
अब के गर्ने, त्यहाँ काठमाडौँ बस्यो भने खायो बस्यो, के कुनै उद्देश्य नभए जस्तो हुन्छ। त्यहाँ अब कति अरूलाई भेट्ने कतिले भेट्ने, अब त्यति परिवार पनि अब सबै यताउता भइसक्यो।
हजुर।
अनि त्यसैले अब त्यहाँ बस्दाखेरि त अलि दिन अहिले दिन जाँदा पनि एकदम दिक्क लाएर आउँछ, खायो बस्यो खायो बस्यो, एउटा केही काम नभए मान्छे जस्तो महसुस हुन्छ आफूलाई।
वीरगञ्ज बस्दा चाहिँ?
वीरगन्जमा चाहिँ अब जे पनि सोसल वर्कहरू गर्दा एउटा सन्तुष्टि प्राप्त हुन्छ, केही काम गरिरहेको छु, केही गरिरहेको छु, बेकारको कुरा सोच्न पनि मन लाग्दैन, त्यसैमा बिजी भएर बस्छु, आफ्नो काम आफै गर्छु, सबै कामहरू म आफ्नो गर्छु, त्यसरी नै बसिरहेको छु। सुरुदेखि नै म उहाँ हुँदा पनि खानासाना बनाउन म आफूले नै बनाउँथेँ। घरको जति बाहिर काम गरे पनि परिवारको सदस्यहरूले भन्थ्यो पनि यसरी बाहिरको पनि बिजनेसमा पनि उहाँको कन्स्ट्रक्सनमा पनि म सबै हिसाबहरू सबै आफूले हेर्थेँ, आफूले राख्थेँ, सबै गर्थेँ।
हजुर
उहाँ सबै खटाउने यताउता काम गरिसन्थ्यो। काठमाडौँ जानुपर्ने त्यो बेलामा बिल लिनलाई महिनौ त्यहाँ बस्नुपर्ने, म नै हेर्थेँ। त्यो किसिमले अब सबै भ्याएरै गरिरहेको थिएँ।
हजुर। एउटा महिला सफल हुनलाई चाहिँ उसँग के चाहिने रहेछ?
एउटा त घरको सपोर्ट पनि चाहियो, सपोर्ट भएन र रात दिन किचकिच भयो गऱ्यो भने त गर्न पनि सकिँदैन।
हजुर
त्यो एउटा ठुलो कुरा हो। र मेरो घरमा सुरुदेखि नै सासू ससुराले मलाई कहिले पनि त्यस्तो बन्देज भएन र उहाँहरू पनि सोसल उसमै लागेको, ससुरा पनि सोसल सर्भिसमा, सासू पनि हुँदाखेरि चाहिँ र उहाँहरूलाई पनि म सहयोग गर्थेँ। त्यो बेलामा उहाँहरूले गरेको काममा त्यो जन्मोत्सवहरू हुन्थ्यो, मेलाहरू हुन्थ्यो, रमाइलो मेला भन्थे, सबै लगाउँथ्यो।
हजुर।
र म चाहिँ महिला सङ्गठनको उसले नाताले मैले त्यो पनि लगाइने, सासूले गर्ने र त्यसमा सबै हिसाब किताब राख्ने गर्ने, त्यो हेर्ने, त्यो स्कुलबाट आयो, स्कुलबाट आएपछि त्यो मेलामा गयो, राति कहिले 12 पनि बज्थ्यो सुत्नलाई, सबै हिसाब गरेर राखेर गर्थेँ। त्यसरी त्यो किसिमले हामीले पहिलेदेखि गरिराखेको हुनाले अब सोसल सेवा नै यो सामाजिक सेवा नै आफ्नो लागि चाहिँ एउटा ठुलो धर्म हो जस्तो लाग्छ। त्यही नै सन्तोष छ, त्यही गरिरहेको छु।
श्रीमान पनि स्वर्गवास हुनुभयो होइन, अब छोराछोरीहरू पनि काठमाडौँमै छन्, बाहिर नै छन्, उहाँहरूले भन्नुहुन्न तपाईँ एक्लै बस्नु हुँदैन आउनुहोस् भनेर?
होइन, उनीहरूले पनि अब मेरो छोराले पनि भन्यो होइन, मामुलाई त्यहीँ नै राम्रो छ, सबैले मानेको छ, सबैले गरेको छ, उसको मनै त्यहीँ छ भने ठिक छ, केही छैन भनेर उसले पनि त्यस्तो गर्दैन। त्यहाँ गएर पनि उनीहरू सबै आफ्नो काममा, अब मेरो छोरा त पाइलट हो, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ थाहा नै हुँदैन।
हजुर हजुर।
बच्चाहरू पनि ठुलो भइसक्यो, त्यहाँ अब उनीहरूको आफ्नै पढाइको जिन्दगी छ, उनीहरूलाई पनि फुर्सदै हुँदैन। म त्यहाँ गएर बसिरहेर त्यो केही उ नै छैन। त्यसैले छोराछोरीहरूले पनि मलाई त्यस्तो उ गरेन, यहाँ आफ्नो काम गरेर बसिरहेको छ। एपार्टमेन्ट छ, एपार्टमेन्ट आफूले बनाएको, त्यहाँको पनि यसो व्यवस्थाहरू हेर्नुपर्छ, हेर्छु, सबैले त्यो काम पनि गर्छु। आफ्नो सबै यहाँको घर व्यवहार सबै हेरेर यहीँ नै बसिरहेको छु।
अहिले हजुरको उमेर चाहिँ कति भयो?
म 78 वर्ष लागेँ।
78 वर्षमा यस्तो जोस जाँगर उमङ्गले भरिएको छ होइन, त्यो बेलामा झन् तपाईँ कस्तो हुनुहुन्थ्यो? आकाशको तारा तपाईँले टिपेर ल्याउनुहुन्थ्यो कि क्या हो?
गर्थेँ, काम सबै गर्थेँ।
कति घन्टा काम गर्नुहुन्थ्यो त्यो बेलामा?
म सुरुदेखि नै त्यसरी निष्क्रिय बस्ने मान्छे होइन, काम गरि नै रहन्थेँ। फुर्सदको समयमा बुन्ने, सिलाइ गर्ने त्यो काम पनि गर्थेँ। म धेरै सिलाइ बुनाइको काम गर्थेँ, स्वेटरहरू बुनिरहन्थेँ। सुरुदेखि नै कलेजमा पढ्दा पनि यो प्रिन्सेप शाहहरू आमा सबै रेड क्रसको मार्फत चाहिँ उनहरू दिएर स्टुडेन्टहरूलाई अनि त्यो बुन्न लगाउने, उनीहरूलाई पनि अलिकति दिने र रेड क्रसलाई सहयोगको लागि भनेर त्यस्तो काम हो।
हजुर
त्यसमा पनि म स्वेटरहरू बुन्थेँ, पठाउँथेँ कलेजबाट पनि, त्यसरी काम पनि गरि नै रहेको थिएँ। म सुरुदेखि नै रेड क्रससँग त जोडेकै हुँ। मेरो मुवा सबैले काम गरिराखेको, त्यो कारणले गर्दाखेरि जोडिराखेकै थिएँ र रेड क्रसको सेवा चाहिँ मलाई अति नै मन पर्थ्यो पनि।
हजुर।
त्यसले गर्दाखेरि अब आखिरसम्म पनि म अहिले रेड क्रसमै छु। अब त सायद अब त्यति सक्रिय त नहुला, अब सधैँ आफू कति बसिरहनु पनि भएन,
यहाँको आगामी योजना के छ अब? अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, दिनमा कमसेकम पनि यहाँले 2-3 वटा कार्यक्रम त भ्याउनुहुन्छ होइन?
सधैँ त हुँदैन, सधैँ त भएको बेलामा भ्याउँछु।
त्यही पनि भएको बेलामा त भ्याउनुहुन्छ। अनि आगामी योजना के छ यहाँको?
अब आगामी योजना भनेको एउटा ब्लड ब्याङ्क बनाउने मेन हाम्रो ऊ हो, त्यो ब्लड ब्याङ्क बनाउने भनेर भनेको।
हजुर
त्यो ब्लड ब्याङ्कमा चाहिँ सुरुदेखि नै के अरे मेरो श्रीमान पनि म त्यो यसको 25 वर्ष मनाउँदाखेरि संयोजक थिएँ ब्लड ब्याङ्कको, र उहाँ पनि एउटा अर्थ समितिको संयोजकको नाताले एउटा राख्नु पर्यो, यसको अक्षय कोष जम्मा गर्नु पर्यो भनेर त्यो बेला नै हामीले उठाएको थियौँ पैसा, 7-7.5 लाख उठाएको थियौँ।
हजुर हजुर हजुर।
त्यो 10 लाख जति उठाउने थियो, त्यति त सम्भव भएन, त्यति उठाएर त्यो अक्षय कोषमा राखेको थियौँ। त्यसको पूर्ति होस् भनेर उहाँको स्मृतिमा पनि मैले त्यहाँ अक्षय कोषमा पैसा राखेको पनि छु।
हजुर।
रेडक्रसले उहाँको नाउँमा खोलेको छ र त्यसमा अक्षय कोषमा मैले पैसा पनि राखेको छु। र त्यही ब्लड ब्याङ्क एउटा बनाउने त्यो उद्देश्य चाहिँ त्यही थियो, तर अहिलेसम्म जग्गाको ऊ नभएको भएर हामीले पाइसकेको जग्गा थियो, शिलान्यास पनि भइसकेको थियो, तर मिल्न सकेन, त्यसले गर्दा बन्न सकेको छैन।
हजुर।
त्यही हो एउटा ब्लड ब्याङ्क सबभन्दा बनाउने उद्देश्य छ। अरू त अब भएको समाजमा भएको कार्यहरू सबैले गरेको कार्यक्रममा सहयोग गर्ने यही हो योजना भनेको।
तपाईँ आफ्नो हात खुट्टा चलुन्जेल बस्न सकुन्जेल वीरगन्जै बस्नुहुन्छ?
बस्छु, वीरगन्जै बस्छु।
वीरगन्जसँग कति माया छ?
माया छ नि, अब 60-61 वर्ष भयो यो वीरगन्ज बसेको, काठमाडौँ बसेको भन्दा त धेरै नै छ। अब सानैमा मेरो बुवा मुवा त भइसेन, बुवा मुवाहरू त चाँडै नै अब कति म 12-13 14-15 वर्ष हुँदाखेरि नै ऊ भयो। त्यसपछि त अब दिदीबुवाहरूले गरेको त्यो कारणले गर्दा मलाई अब उहाँहरूलाई पनि अब हामी बुढाबुढी भए मान्छे बाजे बजे बाबुआमा छैन भन्ने उद्देश्यले पनि उहाँहरूले चाहिँ पढाउनुभन्दा अब मागेको बेलामा बिहा गर्नु नै सजिलो हुन्छ भन्ने किसिमले बिहा गरेर ऊ गरेर पढ्न सकेन। अब पढ्न नसके पनि अब अरू सेवाहरू यता गर्नको लागि चाहिँ अब आफूलाई त्यही त्यसै अरू त्यही मार्फतै आफ्नो इच्छा चाहिँ पुरा गरिरहेको छु।
हजुर। वीरगन्जसँग तपाईँको माया बसेको छैन?
माया बसेको छ। अब काठमाडौँ त पराई जस्तो भइसक्यो, अब त्यहाँ को छ र, कोही पनि त छैन, केटाकेटीहरू छन्।
तपाईँलाई वीरगन्जमा एकदमै तान्ने कुरा चाहिँ के हो? यो चाहिँ मेरो वीरगन्जको लागि एकदम इम्पोर्टेन्ट छ, एकदमै छ भन्ने चिज चाहिँ के हो?
वीरगन्जको लागि इम्पोर्टेन्ट भनेको त अहिले त मेरो लागि त ब्लड ब्याङ्कै एउटा सबभन्दा मेन भएको छ। ब्लड ब्याङ्कको संयोजक पनि म छु र त्यो ब्लड ब्याङ्क एउटा यति त्यहाँ चाप बढिसकेको छ अहिले।
हजुर। हजुर।
पहिले त ब्लड त्यति जरुरत पनि हुन्थेन, के अरे कुनै अपरेसन यहाँ हुन्थेन, हस्पिटलहरू कम थियो। अब अहिले यति हस्पिटल खुलिसक्यो, ठुल्ठुलो अपरेसन पनि यहाँ हुन्छ। बिरामी पनि धेरै चाप हुँदाखेरि 80 कहिले 70 कहिले 80 पोका रगत जान्छ, त्यो धौधौ पुर्याउन नै मुस्किल हुन्छ। हुन त यति प्रेरणा भइसकेको छ, यहाँ ब्लड दाताहरू कम हुनुहुन्न, उहाँहरूलाई त म एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यति उदार उसले ब्लड डोनेसनको कार्यक्रम गर्नुहुन्छ र त्यो ब्लड पुऱ्याउनुहुन्छ। तर जति नै गरे तापनि अब दिनको 60-70 पुऱ्याउनु त गाह्रै हुन्छ।
हजुर।
अब आफूले दिनुपर्छ आफ्नो परिवारलाई। यहाँ एउटा संस्कृति अलिकति यहाँ के खराब छ भने आफ्नो परिवारलाई पनि नदिने, ओहो हामीले त यो काम गर्नुपर्छ, बिरामीलाई हेर्नुपर्छ, हामी दिन सक्दैनौँ भनेर अलि नदिने, त्यो नै उहाँहरूमा चाहिँ एउटा चेतना जगाउनुपर्छ। माने दिनु, आफ्नो परिवारलाई दिनु पर्यो यो ब्लड।
जस्तै गर्भवती हुँदादेखि लिएर यावत कुरामा चाहिँ महिलाहरूलाई चाहिँ ब्लड चाहिन्छ, तर महिला नै दिने सङ्ख्या एकदमै कम छन् होइन? तपाईँ त विगत धेरै वर्षदेखि, विगत 44 वर्षदेखि चाहिँ रक्तदान गरिँदै आइरहनु भयो र जबसम्म तपाईँको शरीरले थेग्यो, जबसम्म तपाईँको रगत निकाल्न मिल्ने अवस्था थियो तबसम्म यहाँले चाहिँ रक्तदान गरि नै रहनुभयो। तपाईँ उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? रक्तदान गर्नलाई महिलाहरूलाई उत्प्रेरणा जगाउनलाई के भन्नुहुन्छ यहाँले?
होइन, महिलाहरूलाई त उत्प्रेरणा जगाउनै पर्छ, उहाँहरूले पनि दिनुपर्छ। र अहिले नबढेको होइन, जुन अनुपातमा केही वर्ष अघिसम्म थियो त्यो धेरै नै अहिले बढिसकेको छ। उहाँहरूले दिनु, पहिले त यस्तो स्थिति थियो, श्रीमान छोराहरूले दिन लाग्छ भने नि उठाएर लानुहुन्थ्यो कतिजनाले, ओहो दिनु हुँदैन, यस्तो कमजोरी हुन्छ, हुन्न हुन्न भनेर आफ्नो छोराहरूलाई श्रीमानलाई त्यो डोनेसनको चेयरबाट पनि उठाएर लानुहुन्थ्यो।
हजुर।
अब त्यो स्थिति छैन धेरै, तैपनि ग्रामीण क्षेत्रमा अलिकति कमी छ। तर महिलाले रगत चाहिन्छ तर कम दिन्छ भन्ने त्यो आरोप चाहिँ त्यो मलाई ठिक लाग्दैन, किनभने महिलालाई चाहिन्छ त, चाहिनु त चाहिन्छ। शारीरिक अवस्थाले गर्भवती हुँदा एनिमिया हुने महिलामा हाम्रो समाजमा महिलालाई धेरै केयर गर्दैन, खानपान राम्रो हुँदैन, त्यो अनेक कारणले गर्दा उनीहरूमा कुपोषण हुन्छ, एनिमिया भएको हुन्छ, रगत त चाहिन्छ, त्यो उहाँहरूलाई चाहिन्छ।
हजुर।
तर उहाँहरूले जति पुरुषले दिन्छ त्यो दिन पनि सक्नुहुन्न, किनभने महिनामा 6-7 दिन उहाँहरूले दिनै सक्नुहुन्न, जुन मेन्स भएको बेला होला उहाँहरूले दिन सक्नुहुन्न, प्रसुति भएको बेलामा दिन सक्नुहुन्न, बच्चालाई दुध खुवाइरहेको अवस्थामा दिन सक्नुहुन्न, अनेक रोगको कारणले दिन सक्नुहुन्न, त्यो कारणले पनि कमी आएको हो।
हजुर
धेरै चाहिँ महिलामा आएको। अब पुरुषले सधैँ दिन सक्छ भने महिलामा त 7 दिन त यसै गयो महिनाको, त्यो दिन सक्नुहुन्न।
हजुर
कति त घर परिवारबाट पनि बाहिर निस्किन गाह्रो हुन्छ, जुनसुकै बेलामा डोनेसन छ त्यति बेला दौडेर गएर दिन पनि सक्नुहुन्न, समयको कारणले पनि दिन सक्नुहुन्न। त्यो सबै कारण छ, त्यो बिस्तारै हट्दै जान्छ। तर जुन शारीरिक प्रब्लम छ त्यो त हट्ने कुरा भएन र उहाँहरूमा चेतना पनि हामीले जगाउनुपर्छ र जागी पनि रहेछ र धेरै अहिले रगत दिनमा तत्पर हुनुभएको छ।
भयो।
उहाँहरूले पनि योजना गरेर ब्लडहरू दिनुहुन्छ। त त्यो आरोपै लाउँदैमा उहाँले महिलाले दिँदैनन् भन्न चाहिँ मिलेन।
यहाँको एउटा ठुलो सपना छ, जुन सपना चाहिँ वीरगन्जमा ब्लड ब्याङ्क बनोस्।
एउटा राम्रो किसिम ठुलो ब्लड ब्याङ्क बनोस्, जुन चाहिँ प्रदेश स्तरकै बनोस्, जसबाट चाहिँ हामीले सबै अहिले हामीले खालि वीरगन्जलाई मात्रै होइन, ठाउँ ठाउँमा रगत पुर्याइरहेको हुन्छौँ।
हजुर
कलैया, जनकपुर, कहाँ कहाँबाट माग्न आउँछ, जो जसलाई चाहियो हामीले पुर्याइ नै राखेको हुन्छौँ। र काठमाडौँमा, चितवनमा जति कमी छ त्यति छैन। यहाँ हामीले ब्लड ब्याङ्कबाट हाम्रो ब्लड ब्याङ्कको कर्मचारीहरू पनि छन्, सदस्यहरू छन्, सबैले चाहिँ उनीहरूलाई बोलाएर कसैलाई रगत चाहियो भने मान्छेलाई बोलाएर पनि हामीले दिन लगाउँछौँ र त्यसरी चाहिँ पुरा परिरहेको छ।
हजुर।
र अहिलेसम्म रगत नभएर मान्छेले ज्यान गुमाउनु पर्यो भन्ने सुन्नु परेको छैन, त्यो सुन्नु पनि नपरोस्।
यहाँको सपना पुरा हुन्थ्यो जुन बेलामा चाहिँ हाम्रो यो ब्लड ब्याङ्क बन्ने भनेर जग्गाहरू दिएको जग्गा पनि अहिले फिर्ता भएको अवस्था छ, होइन?
शिलान्यास पनि भइसकेको थियो।
हजुर, शिलान्यास पनि भइसकेको थियो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन चाहिँ वीरगन्जवासीकै लागि, वीरगन्जवासी मात्रै नभएर मधेस प्रदेशकै लागि थियो, त्यहाँबाट पनि अझै धेरै उब्रियो भनेदेखि चाहिँ हामीले अर्को प्रदेशमा पनि पठाउन सक्थ्यौँ।
यसलाई अर्को प्रयोग पठाउन सक्छौँ।
त्यस्तो परिकल्पना गरिएको ब्लड ब्याङ्कको जग्गा, शिलान्यास भएको जग्गा चाहिँ फिर्ता ल्याइयो, त्यसमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा त साह्रै दुःख लागेको छ नि। अब त्यो धेरै हामीले उ गऱ्यौँ जग्गाको लागि, उहाँले जग्गा अदालतसम्म पुग्यो, जग्गा दिन्छु दिन्छु अरू ठाउँमा दिन्छु, तर अरू ठाउँमा पनि त्यस्तो राम्रो जग्गा त कहीँ पनि पाएन, अरूको अधीनमा भएको जग्गा।
अदालतसम्म पुग्यो होइन?
अब त्यसमा पनि फेरि हामीले मुद्दा खेप्नु पर्ने भएपछि हामीले लिएर पनि फाइदा भएन, त्यस्तो जग्गा पनि भएन।
हजुर,
अनि त्यसैले अब अहिले हामी कोसिसमा छौँ, आफ्नै भवनलाई बरु भत्काएर भए पनि गर्ने हो कि भनेर केन्द्रसँग पनि एउटा केन्द्रीय स्तरमा त्यो गोदामहरू युज गरिरहेको थियो, त्यो हामीले लिएर भत्काएर गर्ने हो कि भन्नेमा पनि छौँ। अब हेरौँ भविष्यले के देखाउँछ। अब
किन यस्तो गरिएको होला? जुन मानव धर्मको लागि, मानव कर्मको लागि गरिएको कामलाई पनि
त्यो त खोइ उहाँहरूले भन्नुहुन्छ कहिले मन्दिर बनाउनु पर्छ, त्यहाँ जग्गा त्यहाँ मिल्दैन भन्नुहुन्छ। अब के भन्नु,
मन्दिर धेरै आवश्यक हो कि ब्लड ब्याङ्क?
मन्दिरको कुरै भएन नि। जति मान्छेलाई बचाउन जुन उसको एउटा ज्यान बचाउने, एकजनाको मात्रै ज्यान बच्दैन, ब्लड एउटा दिँदा एउटाको ज्यान बच्छ भने उसको परिवारले कतिजना परिवारले गुमाउनु परेको हुन्छ, त्यो परिवारहरूको पनि सहारा त्यो सबै बचेको हुन्छ।
हजुर,
त्यो त मन्दिरको उसमा त हुँदै होइन, कहिले त्यो भन्यो कहिले के भन्यो, तर के रोड टुटेपछि त्यो मन्दिर सार्ने भनिन्छ, कहिले के भनिन्छ। अब त्यो उहाँले दिनै सक्दैन भनेपछि अब हामीले के भन्न सक्छौँ र त्यो
एकदमै विडम्बनाको कुरा भयो है। तपाईँको अबको बाँकी योजनाको अन्तिम इच्छा भनेकै एकदमै सबैलाई पुग्ने गरेर ब्लड ब्याङ्कै बनोस् होइन?
बनोस्। मेरो इच्छा सबभन्दा ठुलो त्यही छ।
तपाईँ के भन्न चाहनुहुन्छ अरू?
अरू त के, अब त्यही मेन कुरा त ब्लड ब्याङ्कै हो। त्यो बनेको खण्डमा अब हामी होस् नहोस् पछि नै बनोस्, तर बनेर एउटा त्यसले साकार रूप लिन सक्यो भने ब्लड सबैले पाउनेछन्, सबै यहाँको जनताले एउटा ब्लड बिना चाहिँ बस्नु सक्दैन। यति एक्सिडेन्टहरू हुन्छ, यति हुन्छ, ब्लडको यति हुन्छ, कति बच्चाहरू आउँछ थ्यालेसेमियाको, डायलिसिसको लागि ब्लड चाहिन्छ, त पुग्दै पुग्दैन। त्यो कारणले गर्दाखेरि पनि एउटा राम्रोसँग हामीले बनाएर सबैलाई आकर्षित गर्न सक्यौँ भने उनीहरूले पनि बढी दिनेमा चेतना पनि हुन्छ नि, त्यो होस् भन्ने चाहन्छु, त्यही हो।
छोरीलाई धेरै पहिला पढाउँदैनथे, अहिले पढाउन थाले, पढाइसकेपछि विकृति पनि आउन लाग्यो भन्ने आरोप प्रत्यारोप लागेको छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो विकृति त अब पढाइले आएको त होइन।
हजुर
अब मान्छे अलिकति जमानामा यो अनेक थरीको हामीहरू मिडियाहरू पनि छ, त्यसमा पनि देखिन्छ, त्यसले गर्दाखेरि अलिकति होला, त्यसलाई सम्हालेर हिँड्नुपर्छ। विकृति समाजमा हुँदै हुँदैन भन्ने होइन, त्यसलाई चाहिँ सम्हालेर हिँड्नुपर्छ,
विकृति आउँछ, त्यसलाई समस्याको समाधान गर्नुपर्छ होइन, सचेत हुनुपर्छ।
समाधान हुन्छ। सचेत भएर हिँड्नुपर्छ। महिलाले आफै पनि सचेत हुनु पर्यो कि मैले काम गर्दाखेरि एउटा स्वतन्त्र भएको नारी स्वतन्त्र नारी भएर हिँड्नुपर्छ, स्वच्छन्द नहुँ, त्यो चाहिँ हुनुपर्छ। स्वतन्त्र र स्वच्छन्दमा धेरै फरक छ। एउटा स्वतन्त्र भएर हिँडौँ, स्वतन्त्रताको प्रयोग गरौँ र आफूलाई आफूले चिनेर आफूले जानेर मैले के गर्न सक्छु त्यसमा अगाडि बढौँ, कसैले भन्ने बाटो नहोस्, त्यही नै हो।
एउटा कुरा, तपाईँ जुन बेलामा पहिला यो आजभन्दा निकै वर्ष पहिला होइन, 5 दशक पहिला वीरगञ्ज आउँदाखेरिको महिलाको चहल पहल र आजको चहल पहलमा कतिको फरक पाउनुभएको छ?
धेरै फरक छ। अहिले त महिला दिदीबहिनीहरू धेरै अगाडि बढिसक्नु भएको छ र उहाँ अहिले त खालि सहरमा मात्रै होइन, गाउँको महिलाहरू पनि उहाँहरू पनि अगाडि बढ्नुभएको छ।
कस्तो किसिमको?
अब त्यो जुन परिवर्तन छ त्यो परिवर्तनलाई एउटा साक्षात रूपमा ल्याउनको लागि र एकदम सकारात्मक ल्याउनको लागि समय त लाग्छ। समय अलिकति नलाग्नु भन्ने होइन, अहिले एकैचोटि पनि हुँदैन। तर जुन महिलाहरूको जुन चहल पहल छ, महिलाहरूले सबैतिर लाग्नु भएको छ, उद्योग सबै घरेलु उद्योग सबैतिर लाग्नु भएको छ, त्यो एकदमै राम्रो छ र उहाँहरूको सबै प्रगति होस्, उहाँहरू एकदमै अगाडि बढेर हिँड्न सकुन्। भोलि पर्सि महिलाले चाहिँ पुरुषको दाँजोमा हामी पछि पऱ्यौँ भन्न नपरोस्, यही नै कामना छ।
र तपाईँ अझै अन्तमा वीरगञ्जवासीलाई के भन्न चाहनुहुन्छ?
वीरगन्जवासीलाई आफ्नो वीरगन्ज सहर एउटा नमुनाको रूपमा बनोस्, वीरगन्जलाई एउटा राम्रो सहर बनाउन लागि परुन्, स्वास्थ्यको सबै समस्याहरू पनि होस्, यो ब्लड ब्याङ्क बनाउन पनि उहाँहरूलाई पनि चाहिने कुरा हो। यो ब्लड भनेको कुरा कुनै वर्ग कुनै जातिलाई मात्रै भएर हुने भने सबैलाई चाहिन्छ, भोलि जोसुकैले पनि आवश्यक पर्न सक्छ। त्यसैले यसमा पनि उहाँहरूले पनि एउटा then दिन सकुन् र वीरगन्ज सहरलाई एउटा राम्रो स्वच्छ र यसमा हामीले शिक्षा स्वास्थ्यमा राम्रो प्रगति गर्न सकुन्, त्यही इच्छा छ र वीरगन्जलाई चाहिँ एउटा नमुना सहर बनोस्, त्यही नै इच्छा छ।